मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु।
तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र हो। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन। र यो सिर्फ हाम्रो मुद्दा होइन, यो हाम्रो मात्र मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने देशको प्रधानमन्त्री आज रासपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो।
साथीहरू जो मान्य सदस्यहरूले बोल्नुहुन्छ त्यो धारणालाई सुन्ने समय नै ननिकाल्ने अनि प्रस्तावना गर्न पनि नआउने अनि हुँदा हुँदा जवाफमा पनि नआउने हो भने त्यो अत्यन्त गम्भीर रूपले हामी त्यसलाई लिन्छौँ।
मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली, मान्य सदस्यहरू, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू,
प्रधानमन्त्रीलाई पहिला उपस्थित गरौँ, त्यसपछि सभामुख महोदयको पनि हामी कुरा सुन्छौँ। प्रधानमन्त्री उपस्थित नभइकन केही पनि हुँदैन, अगाडि बढ्दैन। के बेगर लाने उद्देश्य हो सभामुख महोदयको? जबरजस्ती गर्ने उद्देश्य।
मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
हामीले चाहन्छौँ सम्माननीय सभामुख महोदय प्रधानमन्त्रीको उपस्थिति हुनु पर्यो। यो प्रस्ताव केवल प्रधानमन्त्रीले गर्नु पर्यो, त्यही हो हाम्रो अहिलेसम्मको अभ्यास। प्रधानमन्त्रीलाई के भएको त्यो जानकारी दिनु पर्यो, होइन भने के सिकिस्त बिरामी हुनुभएको हो अथवा कोही विदेश हुनुहुन्छ अथवा के पर्यो त्यस्तो प्रधानमन्त्री चाहिँ संसदमा आउनु नसक्ने?
मान्य सदस्यहरू,
संसदलाई उपेक्षा गर्न पाइन्छ? संसदलाई महत्त्वहीन बनाउन पाइन्छ? त्यसकारण प्रधानमन्त्रीको सशरीर उपस्थित चाहियो सदनमा।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, संविधान त्यसपछि
सम्माननीयज्यू,
मान्य सदस्यहरू, ठिक छ, मेरो कुरा नसुन्नुहोस्। मान्य सदस्यहरूले मेरो कुरा नसुन्नुहोला। मान्य सदस्यहरूले हस्ताक्षर गरेको नियमावलीको एउटा अंश पढेर सुनाउँछु, त्यो सुनिदिनु होला।
नियमावली पारित भएको छैन सभामुख महोदय, त्यो नियमावली पारित भएको छैन। हाम्रो त्यसमा पनि फरक परेको छ। नियमावली पारित भएको छ यहाँ, त्यो तपाईँ
मान्य सदस्य, यहाँले संशोधित नियमावली पारित हुनु अगाडिसम्मको लागि 2079 को नियमावली स्वीकार्नु भएको छ। त्यसकारणले मान्य सदस्य,
प्रधानमन्त्री चाहियो हामीलाई। प्रधानमन्त्री कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीको अवस्थाका बारेमा हामी जान्न चाहन्छौँ। प्रधानमन्त्री के भएर आउनु नसक्नु भएको यहाँ?
सम्माननीय सभामुखज्यू, मैले
के विदेश हुनुहुन्छ कि?
मान्य सदस्य, मान्य सदस्य, मलाई केही मिनट दिनुहोस्, तपाईँहरूलाई बोल्ने समय म दिन्छु।
त्यो हुँदैन सम्माननीय सभामुख महोदय। यहाँ चाहिँ प्रधानमन्त्री महोदय हुनु पर्यो।
संसदको मर्यादा नै भएन सम्माननीयज्यू।
सभामुख महोदयको भाषण मात्र सुन्न आएको होइन हामी यहाँ।
प्रधानमन्त्री त संसदभन्दा ठुलो हुनुभयो। होइन, बजेट पास गर्नु होला, तपाईँहरूको बहुमत छ, तर संसदीय अभ्यास यो होइन।
प्रधानमन्त्रीको उपेक्षा गर्न पाइन्छ जनमतको?
नीति तथा कार्यक्रम कसले बनाएको सम्माननीयज्यू? प्रधानमन्त्रीले बनाएको कि एउटा मन्त्रीले बनाएको? नीति तथा कार्यक्रम कसले पेश गरेको अस्ति राष्ट्रपतिलाई? यदि प्रधानमन्त्री बिरामी हुनुहुन्छ भने यो कुरा छुट छ उहाँलाई। यदि प्रधानमन्त्री देशभन्दा बाहिर हुनुहुन्छ भने यो कुरा छुट छ, तर होटलमा फोटो खिचेर नीति तथा कार्यक्रम छल्न पाइँदैन। कार्यसूचीमा प्रधानमन्त्रीले टेबल गर्नुपर्नेछ।
म मान्य सदस्यहरू सदन चलाउन चाहनुहुन्छ या मान्य सदस्यहरू, मान्य सदस्य तपाईँहरूले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ? होइन, तपाईँहरूले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईँहरूलाई भन्ने के?
प्रधानमन्त्रीज्यूको उपस्थिति चाहियो, सभामुखज्यूले कति बेला हुन्छ बोल्नु होला। प्रधानमन्त्रीको उपस्थिति बिना सभामुखज्यूको बोलेको
मान्य सदस्यहरू, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूसँग, यहाँहरूले प्रधानमन्त्री आवश्यक पर्यो भन्नुभयो, त्यस विषयमा मैले मेरा केही कुरा राख्न खोज्दैछु। कमसेकम सबै मान्य सदस्यहरूले सभामुखले भन्न खोजेका केही कुरा मैले तपाईँहरूको कुरा सुने, तपाईँहरूले विरोध गरिरहनु भएको छ, मैले बुझेँ, तर मैले केही कुरा राख्न खोज्दैछु।
अहिले हामीले लम्बेलम कुरा गर्नुपर्ने कुनै आवश्यकता नै छैन। प्रधानमन्त्रीको संसदीय उपस्थिति
मान्य सदस्य, तपाईँले बोलेको कुरा सबै ठिक हुने। मान्य सदस्य,
हामी सदनको सुचारू चाहन्छौँ। हामी सदन कन्टिन्युस अगाडि बढ्ने, व्यवस्थित ढङ्गले अगाडि बढोस् भन्न चाहन्छु सभामुख महोदय, व्याख्या होस्। तर यहाँ प्रधानमन्त्री चाहियो। कार्यसूची बमोजिम सभामुखज्यूले सभामुख
मान्य सदस्य,
बमोजिम
विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्छु, मैले केही भन्न खोज्दैछु, कमसेकम तपाईँहरूको कुरा मैले सुनिरहेको छु, तपाईँहरूलाई म बोल्न समय दिउँला, संवाद गरौँला, तर केही कुरा मैले भन्न खोज्दैछु, त्यति सुन्ने धैर्य त मान्य सदस्यहरूले गर्नुहोस्।
पहिला प्रधानमन्त्रीको उपस्थिति गराउँ, त्यसपछि सभामुख महोदयको पनि हामी कुरा सुन्छौँ। प्रधानमन्त्रीको उपस्थिति बिना सभामुख महोदयको कुरा सुन्न सक्ने स्थिति छैन। प्रधानमन्त्री उपस्थित हुनु पर्यो। प्रधानमन्त्री के कारणले उपस्थित हुन सक्नु भएन त्यसको पनि जानकारी दिनु पर्यो। प्रधानमन्त्रीको उपस्थिति बिना सदन अगाडि बढ्न सक्दैन, सदन चल्दैन। कार्यसूची सभामुख महोदयले नै तय गर्नुभएको हो।
मान्य सदस्यहरू, मैले फेरि मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई एक मिनट, मान्य सदस्यहरू तपाईँको कुरा म सुन्छु, एक मिनट कमसेकम यो सदन हो, हामीले सदनमा हाम्रा आफ्ना वाद विवादहरू, विषयवस्तुहरू उठ्छन्। मान्य सदस्यहरू, विपक्षीतर्फका सबै मान्य सदस्यहरू,
महोदयलाई हामी आग्रह गर्न चाहन्छौँ, के सभामुख महोदयले जबरजस्ती गर्न खोज्नु भएको र यहाँ पेलेर लान खोज्नु भएको त? यत्रो विपक्षी उठेर एउटा कुरा गरिरहेका छन्, सभामुखज्यूले म कुरा गर्छु कुरा गर्छु भन्छ। हाम्रो एउटै कुरा हो, प्रधानमन्त्रीको यहाँ संसदीय उपस्थिति चाहियो।
त्यस विषयमा मैले बोल्नु परेन। मान्य सदस्य,
पहिला प्रधानमन्त्रीलाई उपस्थिति गराउँ, त्यसपछि सभामुख महोदयको कुरा हामी जति पनि सुन्छौँ। त्यही हो कुरा हाम्रो।
मान्य सदस्यहरू,
सभामुख महोदयको कुरा सुन्नुभन्दा अगाडि हामी प्रधानमन्त्रीको उपस्थिति चाहन्छौँ।
मान्य सदस्यहरूले नियमावलीको, मान्य सदस्यहरूले नियमावलीको नियम 38, मान्य सदस्यहरूले नियमावलीको नियम 38,
कार्यसूची चाहिँ के हो सभामुख महोदय? कार्यसूचीको विषय चाहिँ के हो? कार्यसूचीमा किन प्रधानमन्त्रीले टेबल गर्नु नै छ भनेर राख्नुभएको त्यसो भए?
मान्य सदस्यहरू,
त्यो कुरा नियममा त्यो कुरा थियो भने कार्यसूचीमा प्रधानमन्त्री आउनुहुन्न, एकछिन अगाडि कुरा पनि थाहा हुँदैन। तत्काल प्रधानमन्त्री आउन नसक्ने विषय के बन्यो, के कारण रह्यो? प्रधानमन्त्री चाहिन्छ। प्रधानमन्त्री हाम्रो पनि हो, हाम्रो प्रधानमन्त्री हो। प्रधानमन्त्री यहाँ किन आउनु भएन, के कारणले आउनु भएन हामीले जान्न पाउनुपर्छ। यहाँ प्रधानमन्त्री चाहिन्छ, यति हो कुरा। नभए सदन चल्दैन।
विपक्षी सबै दलका मान्य सदस्यहरूलाई मैले यहाँहरूलाई बस्नुहोस् भनेको छैन, मैले यहाँहरूको कुरा निरन्तर सुनिरहेको छु। मान्य सदस्यहरू, नियमावलीको नियम 38 को नियमावलीको नियम 38
हामीलाई माइक दिनुभएको छ, हामीलाई माइकै दिनुभएको छैन, हाम्रो कुरा कहाँ सुन्नुभयो तपाईँले? हामीलाई माइक दिनुभयो, माइक दिनुहोस्, म कुरा सुनाउँछु, माइक दिनुहोस्।
प्रमुख प्रतिपक्षी दलका नेतालाई म समय दिन्छु। मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, अहिले जुन गम्भीर खालको प्रश्न सदनमा उठेको छ त्यो वास्तवमा हरेक मान्य सदस्यहरूको भावना कहीँ प्रधानमन्त्रीबाट एकपछि अर्को
मान्य सदस्यलाई एकैछिन रोकेँ। मान्य मन्त्रीज्यूलाई मैले आफ्नो स्थानमा बस्न अनुरोध गरेँ।
गरेर संसदीय परम्परा मान्यता त त्यसका मूल्य पद्धतिहरूमाथि नै उहाँले उपेक्षा गरेको भन्ने आम रूपबाट हाम्रो धारणा हो र खास गरी हामी जो उभिएका छौँ आज सम्पूर्ण साथीहरूको त्यही धारणाबाट अभिप्रेरित भएको मैले चाहिँ बुझेको छु। त्यसैले यो सम्बन्धमा जब प्रधानमन्त्रीजीको उपस्थितिको माग गरिया छ, अहिलेसम्मको संसदीय परम्परालाई तिर म आकर्षित चाहिँ नि यतातिरको साथीहरूलाई पनि गर्न चाहन्छु कि कुनै पनि कार्यक्रममा प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेको कुनै पनि मन्त्रीले प्रधानमन्त्रीले टेबुल गर्ने कुरा अर्का मन्त्रीले टेबुल गर्ने हाम्रो परम्परा हो र सभामुखले भन्न खोज्न भए पनि धारा 38 को व्याख्या त्यही हो। त्यसैले यसमा चाहिँ नि मैले के विनम्रतापूर्वक सभापतिजीलाई र सम्पूर्ण मान्य सदस्यहरू जो प्रधानमन्त्रीबाट यो सदनलाई उपेक्षा भयो भन्ने धारणा राखिराख्नु भएको छ, सभामुख मार्फत चाहिँ के आग्रह गर्न चाहन्छु भने अहिले प्रस्तुत मात्रै गर्ने कुरामा माननीय मन्त्रीजीले प्रस्तुत गर्दा हामीलाई कुनै आपत्ति छैन, आपत्ति नगरौँ भन्ने मेरो भनाइ हो। त्यो किनभने यो नियमावलीमा प्रष्ट रूपले उल्लेख छ, जबसम्म अर्को नियमावली पारित हुँदैन त्यही पुरानो नियमावली हाम्रो चाहिँ नि अद्यावधिक हो। अब अर्को बाँकी कुरा चाहिँ के छ भने बाध्य भएर यो सम्पूर्ण सदनको दृष्टिकोणलाई मैले प्रतिनिधित्व गरेर भन्नै पर्छ, जवाफको बेलामा पनि प्रधानमन्त्रीको अनुपस्थिति भयो भने त्यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ र हामीले बहिष्कारै गर्नुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीलाई कमसेकम यो सरकारको नीति तथा कार्यक्रम भनेको आवधिक एक वर्षको कार्य सञ्चालनको नीति, पद्धति, प्रक्रिया त्यति मात्रै होइन, यसका कार्यदिशाको महत्त्वपूर्ण दस्तावेज हो र यो औपचारिक सरकारको घोषणापत्र हो। यो घोषणापत्रको सम्बन्धमा पढ्दा पढ्दै चाहिँ नि राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्ने, अनि यो कुनै पनि यो घोषणापत्र सम्बन्धी वक्ता साथीहरू जो मान्य सदस्यहरूले बोल्नुहुन्छ त्यो धारणालाई सुन्ने समय नै ननिकाल्ने, अनि प्रस्तावना गर्न पनि नआउने, अनि हुँदा हुँदा जवाफमा पनि नआउने हो भने त्यो अत्यन्त गम्भीर रूपले हामी त्यसलाई लिन्छौँ। त्यसकारण म सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने यो संसदको परम्परा 2047 सालदेखि मैले हेर्दै आएको छु र मैले अनुभव गरेको छु। त्यस कारणले कुनै पनि प्रस्ताव प्रस्तुत गर्दा यदि प्रधानमन्त्रीले गर्नुपर्ने प्रस्ताव प्रधानमन्त्रीको अनुपस्थितिमा कुनै मन्त्रीले गर्ने कुरा त्यसमा चाहिँ नि त्यो अहिलेसम्म नियम परिवर्तन भएको छैन, त्यो नियमलाई हामीले स्वीकार गर्नुपर्छ। अब बाँकी जवाफमा पनि प्रधानमन्त्री आउनु भएन भने त्यसमा चाहिँ हामीले गम्भीर रूपले लिनुपर्छ भन्ने सभामुखज्यू मार्फत म मान्य सदस्यहरूलाई हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु।
यही विषय हो कि अरू फरक विषय? हुन्छ, माननीय ज्ञानबहादुर शाही, छोटोमा आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुखज्यू र माननीयज्यूहरू, सत्ता तपाईँहरूसँग छ, तर यसको मतलब यो होइन कि जनताको प्रतिनिधित्वको आवाज नै नसुन्ने भन्ने होइन। म स्मरण गराउन चाहन्छु, भाग्यले भनौँ या दुर्भाग्यले भनौँ, अघिल्लो पटकको संसदमा तपाईँहरू 20 हामी 14 थियौँ। त्यतिखेर प्रधानमन्त्री उपस्थित नहुँदा हामीले यसरी नै संसदै बङ्ग गरेका थियौँ, रिबन पनि बाँधेका थियौँ। तर आज नीति तथा कार्यक्रम भनेको राज्य सञ्चालनको दिशा, प्राथमिकता तथा जनतासँग गरिएको प्रतिबद्धताको दस्तावेज हो। यो चाहिँ प्रधानमन्त्री नै आउनुपर्ने हो। र अर्को कुरा के हो भने नीति तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र हो। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन। र यो सिर्फ हाम्रो मुद्दा होइन, यो हाम्रो मात्र मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने देशको प्रधानमन्त्री आज राजसभाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। यो संसदीय अभ्यासले यही भन्छ। अघि सम्माननीयज्यूले पढ्न खोजिराख्नु भएको थियो 38ले के भन्छ? हाम्रो प्रचलन के छ? प्रचलनमा प्रधानमन्त्री बिरामी हुनुभयो, प्रधानमन्त्रीले मुलुक छोडेर बाहिर जानुभयो, त्यस्तो अवस्थामा मात्र प्रधानमन्त्रीले आफ्नो मन्त्री तोक्ने हो।
प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ कालो चस्मा लाएर। यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ कि त उहाँले भन्न सक्नुपर्छ उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन, नेपालको संसदको सदस्य होइन भनेर उहाँले भन्न सक्नुभयो भने हो, होइन भने यो सिर्फ हामी प्रतिपक्षको मुद्दा होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय प्राप्त गरेका 181 जना सांसदहरूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने यो संसदमा नीति तथा कार्यक्रम हो, हामीले कुनै विधेयकमाथि छलफल गर्न प्रधानमन्त्रीलाई डाकेका होइनौँ। त्यो भावना सम्माननीय सभामुखज्यू, म छोट्याएँ, जसरी पनि हुन्छ प्रधानमन्त्रीले अस्ति पनि राष्ट्रपतिलाई प्रधानमन्त्रीले पढ्न दिनुभयो, राष्ट्रपतिले पढ्दै गर्दा, त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदको रुलिङ गरियोस्, नीति तथा कार्यक्रममा उपस्थित भइयोस्। योभन्दा ठुलो काम नेपालको कुनै पनि हुन सक्दैन, योभन्दा ठुलो काम केही पनि हुन सक्दैन। आफैले ल्याएको नीति तथा कार्यक्रम आफैले सुन्न नसक्ने भने यो नीति तथा कार्यक्रम कसले ल्याएको, यो प्रश्न उठ्छ। हस्, धन्यवाद। जय राष्ट्रपति, जय नेपाल।